त्यस बेला म 18 वर्षको थिएँ। भगवती मन्दिर भन्थ्यो, त्यो प्रसिद्ध मन्दिर हो पाल्पाको। मन्दिरभित्रको भित्ता वालहरूमा अष्टमातृका लेख्नुपर्ने, बनाउनु पर्ने। 3000 भने ल ठिक छ भनेर अनि काम सुरु गर्नु पऱ्यो भन्नुभयो। मैले अनि सुरु गरेँ। पारिश्रमिक दिने क्रममा मैले भन्दाखेरि अब बजेट सिद्धियो, अब यहाँ 1000 मात्र दिन्छु, 3000 पाउनुहुन्न भनेर उहाँले सिधै भन्नुभयो है। र त्यसको बाबत तपाईँले सरकारको हातबाट तकमा दिलाइदिन्छु भनेर भन्नुभयो। सरकार सवारी हुने बेला भयो। अनि 2 दिन अगाडि म गएँ, पास दिन मान्नु भएन। कसले बनाएको भनेपछि श्री साहबले यहीँको लोकल मान्छे त अहिले बनारसमा गएको छ, म त्यही छु सर। त्यसको लगत्तै 2 हप्तापछि काठमाडौँबाट दुईजना के कुरा बुझ्न आएको हस् भन्नुहोस् भने भित्र राखेर त्यो भित्र चित्र बनाए बापत तपाईँले कति पाउनुभयो भनेर भने मैले 1000 पाएँ भने त्यति सोध्न आएको, ठिक छ ल हामी जान्छौँ भने। त्यसको 2 हप्तापछि रेडियोबाट तानसेनको सिधो चाहिँ बर्खास्त हुने, आजीवन बर्खास्त गरेको छ भनेर त्यो न्युज मैले सुनेँ।
दाइ, अनि पछि तपाईँको राजा वीरेन्द्रसँग कुनै बेला भेट भयो कि भएन?
मिलेन होइन, त्यो कुरा चल्यो, तर त्यही भाग्यमा लेख्नुपर्छ नि।
एउटै पेन्टिङबाट सबैभन्दा धेरै मूल्य चाहिँ कति लिनुभएको छ त्यो?
त्यसको मूल्य निर्धारण चाहिँ तपाईँले कसरी, अब जस्तै नोमिनल पनि हुनसक्ला, हाई पनि हुनसक्ला, त्यसको रेट चाहिँ कसरी, त्यसको रेट?
बनाएको पेन्टिङ कसैले दिन इच्छा छ भने ल अब कति चाहियो भनेपछि मैले टाउको खन्याएर कति भन्ने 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 भइरहेको हुन्छ। अनि मैले मनमा 2 लाख भनी सोचिरहेको हुन्छु, मैले तपाईँले त्यो 3 लाख दिन्छ है भनेपछि त अब किन भन्नुभयो?
त्यो रङमा खेल्नु भएको एउटै कला बनाउँदाखेरि छोटो र लामो।
घरमा त्यो दुध अगाडि ल्याइदिया हुन्छ होइन, म त्यो एक सुरमा काम गर्दै हुन्छ, त्यो दुध त चोप्दा चाहिँ कालो भइसकेको हुन्छ है, एकदम कालो भइसकेको हुन्छ। अनि त्यो पानी चाहिँ त्यो चोप्दा छ नि कलर सेतो भइसकेको हुन्छ। अनि दुध भने खाने त्यो पानी त्यो रङ भरि त्यो चाहिँ कतिपटक भयो।
दाइ, यहाँलाई मैले चाहिँ कामना पत्रिकाबाट चिनेको हो। कामना पत्रिकामा त्यसमा एक दुईवटा निकै राम्रो जस्तो त्यो हुइया भन्ने अनि यस्तो के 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 एकदम राम्रो डिफ्रेन्ट खालको क्यारेक्टरहरू पनि आउँथ्यो कि।
यो इन्ट्रेस्टिङ कुरा समाचारपत्रमा अब एकपल्ट के भयो भने 5 बजे फोन गरेर ल्यायो, ल आज के मिस्टेक पक्कै के भयो भनेर गएको नभन्दै 15 जना जति मान्छेहरू आइरहेको थिए। तपाईँको अशोकमान सिंह हो, मै हो नमस्ते। ट्याप्प कठाएर समातिहाल्यो, गएर त घिसारेर लगिहाल्यो, ठेसारिदियो त्यहाँ अखबार अगाडि राखिदियो। ल के हो भने बनाएको ठाउँमा सम्झना पऱ्यो, सम्झना त फोटो उल्टा भइदियो। ल बरु आएर अब के गर्ने। त्यो विष्णुपति पुलमा त्यहाँ त त्यहाँ अलि जाम भइरहेको थियो पुल, त्यहाँ अनि रोकेपछि त त्यो ऐनामा त यसो हेर्दा आधी जुङ्गा छ आधी जुङ्गै छैन। अब त्यो काट्दाखेरि चाहिँ बिर्सेर गएको छु म त।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
केही असामान्य व्यक्तिहरू असाध्य सामान्य लाग्छन् र त्यसले ती व्यक्तिहरूकै बारेमा असाध्यै ठुलो दुविधा पनि उत्पन्न हुन्छ। हामीले सुनेको, देखेको अथवा यति धेरै काम गरेको मान्छे त्यही हो र भन्ने विश्वासमाथि पनि शङ्का हुने गर्छ। हामीसँग अशोकमान सिंह श्रेष्ठ हुनुहुन्छ, जसलाई कसरी चिनाउने त्यो पनि भन्न कठिन छ। उहाँ एउटा artist, painter, photographer, graphic designer अनि काठमाडौँ युनिभर्सिटीमा कम्युनिकेसनमा उहाँ फ्याकल्टीमा हुनुहुन्छ अनि कार्टुनिस्ट, पब्लिसर, के के भनेर चिनाउने भन्न गाह्रो छ। आजभन्दा 50-55 वर्ष पहिला पाल्पा तानसेनमा एउटा स्टुडियो खोल्नुभयो उहाँले, अशोक आर्ट स्टुडियो खोल्नुभयो। त्यही एउटा फोटोग्राफरको रूपमा, एउटा स्थानीय फोटोग्राफरको रूपमा उहाँले आफ्नो करियर सुरु गर्नुभयो। परिस्थितिले, भाग्यले अनि अवसरको खोजी, यस्ता अनेक कारणले गर्दाखेरि उहाँ काठमाडौँ आउनुभयो र अहिले नेपालमा मात्रै होइन बाहिर पनि एउटा आर्टिस्टको रूपमा उहाँ स्थापित र सम्मानित हुनुहुन्छ। आज देश सञ्चार स्टुडियोमा हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
अशोक सर, हामीले यो औपचारिकता त पुरा गऱ्यौँ। अब मैले तानसेनमा यहाँको अशोक आर्ट स्टुडियोको कुराहरू पनि गरेँ। यहाँका जीवनका थुप्रै अनुभवहरू यो प्लेटफर्म मार्फत हामी धेरैभन्दा धेरै श्रोताहरूसँग, दर्शकहरूसँग पुगोस् भन्ने चाहन्छौँ। यो पेसामा कसरी लाग्नुभयो? फोटोग्राफी नै भनौँ न, यहाँको सुरुवातको पेसा त्यही थियो, कसरी लाग्नुभयो?
म चाहिँ आठ कक्षामा पढ्दै थिएँ होइन, 8 कक्षा होइन, 8 कक्षा पनि होइन, 5 कक्षामा पढ्दै थिएँ म त्यस बेला। अनि स्कुलबाट म घर फर्कँदाखेरि म बच्चादेखि नै त्यो स्केच गर्ने त्यसो बानी कि चित्र लेख्ने बानी। अनि फर्कँदाखेरि त्यहाँ छिमेकी त्यहाँ बाजे त्यहाँ प्रेस, तिलक प्रेस, त्यस बेला त्यो तिलक प्रेस भन्ने एउटा प्रेस थियो। त्यो प्रेसमा आँगनमा त्यो पेटीमा धेरैजना बस्ने, त्यो कुराहरू गर्ने, रमाइलो त्यस्तो जमघट भएर गर्ने त्यस्तो हुन्थ्यो। अनि त्यही बेलामा म एक दिन फर्किरहेको थिएँ। अनि त्यहाँ बाजे, छिमेकी बाजे अमृतलाल बज्राचार्य भन्ने बाजेको नाउँ, उहाँ दिठा भन्नुहुन्थ्यो। उहाँ चाहिँ तमाखु होइन सुर्किरहनु भएको थियो। अनि त्यसै ए बाबु ल तिमीले यता मेरो फोटो बनाउनु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ फोटो भित्रबाट एकजना काकाले लिएर आउनुभयो। अनि त्यो चित्र त्यो पेपरमा मैले सुरु गरेँ। अब त्यो अब झन्डै 1-2 घन्टा लगाएर मैले काम गरेँ, त्यो स्केच गरेँ। अब त्यो कतिको अनुहार मिल्यो मिल्यो थाहा भएन। त्यहाँ सबैले 15-20 जना जति त्यहाँ जम्मा भइरहेको थियो, सबै तारिफ गर्नुभयो है। कसैले बाजेले आशिष दिने त्यहाँदेखि ल तिमीले पछिसम्म यही काममा होइन लानु पऱ्यो, तिम्रो आशिक धेरै राम्रो छ ल भनेर त्यो बेलामा 2 रुपियाँ मलाई गोजीमा राखिदिनु भयो। म त्यो 2 रुपियाँ त महिनै दिनसम्म हेर्ने पकेर। अब त्यस बेला 2 रुपियाँ भनेको ए होइन हो, त्यो कल्पनै गर्न सकिनँ। त्यस्तो त्यो प्रेरणाको स्रोत पाएँ मैले। अनि त्यहाँदेखि नै मैले चित्र लेख्न बच्चादेखि त्यो सानो क्लासदेखि नै मैले त्यो पेन्टिङ लेख्न सुरु गर्न थालेँ। गरिसकेपछि अनि 10 कक्षामा पुगिसकेपछि अब एसएलसी पास भइसकेपछि अनि त्यसपछि म चाहिँ पेन्टिङ विषयमै पढ्ने हो कि भन्ने सोच मैले गरेको थिएँ। तर पारिवारिक ती समस्याहरूले गर्दाखेरि मैले अब किन अब यहीँ नै केही एउटा काम गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा आयो। अनि के भन्थ्यो, मेरो त मन त त्यो पढ्ने नै इच्छा थियो। अनि ठ्याक्क त्यहाँ चाहिँ त्यही गङ्गाप्रसाद श्रेष्ठ उहाँ चाहिँ धनगढीमा जानुभएको थियो। त्यहाँ ठेक्काको काममा उता जानुभएको थियो। उहाँ आउनु पाल्पा फर्कनु भएपछि अनि त्यही बेलामा म र बुवाले त्यहाँ फर्न जानुभयो।
गङ्गाप्रसाद श्रेष्ठ त्यहाँको ठुलो आर्टिस्ट,
ठुलो उहाँ चाहिँ गङ्गाप्रसाद भन्ने बित्तिकै फोटोग्राफर, रोयल फोटोग्राफर पनि हो उहाँ है। उहाँ एकदम प्रसिद्ध स्कल्पचर पनि बनाउनु धेरै प्रसिद्ध हो। अनि उहाँको फोटोग्राफर पनि थियो त्यहाँ चाहिँ। त्यस बेला एउटै फोटोग्राफर थियो, पछि मात्रै उहाँ छोड्नु भएपछि धेरै फोटोग्राफर हुनुभयो। अनि उहाँले अनि फोटोग्राफी लाइन छोडिसकेपछि अनि उहाँ उता ठेक्कामा लाग्नुभएको। अनि उहाँ फर्कनु भएपछि मैले सल्लाह म पढ्न जाने इच्छा उहाँले व्यक्त गर्दाखेरि उहाँले गाह्रो छ, गाह्रो, उहाँ पनि स्कलरसिपमा जानुभएको, म आफ्नो पैसामा जान नसक्ने होइन, त्यो बाहिर गाह्रो छ, त्यसो भए मैले सिकाइदिन्छु, तिमीले किन चिन्ता होइन, मलाई जाउँ तिमीलाई लिएर जान्छु धनगढी, त्यहीँ सिकाइदिन्छु भनेर अनि उहाँले लिएर जानुभयो मलाई। 6 महिना उहाँले उता लिएर सिकाउनु भयो। अनि फुल्ली फोटोग्राफीको त्यसको फन्डामेन्टल सबै प्रक्रिया सिकाउनु भयो, पुरा सिधि।
कुन कुन क्यामेरा चलाउनु भयो त्यो बेला?
त्यो बक्स क्यामेरा पुरै त्यो
ए ओके, यासिका।
एसिका म्याट भन्ने त्यो चाहिँ त्यो बक्स क्यामेरा हजुर। त्यस बेला त्यही धेरै प्रचलन जापानिज एसिका म्याट थियो, त्यसैबाट मैले सुरु गरेँ।
त्यहाँबाट फर्किएर 6 महिना बस धनगढीबाट फर्केर अनि पाल्पामा स्टुडियो खोल्नुभयो।
त्यहाँबाट हजुर स्टुडियो त्यहाँबाट फर्केपछि मैले सानो रूपमा एउटा स्टुडियो स्टार्ट गरेँ। अनि त्यो प्र्याक्टिकल अब त्यो चाहिँ कतिको अब आफू सकिन्छ सकिँदैन त्यो कुरा चाहिँ प्रयास गरेँ। उहाँ फर्कनु, उहाँ आउनुभयो, आइसकेपछि अनि सबै त्यहाँ सेटअप गरिदिनु भयो उहाँले। उहाँले नै राम्रोसँग सेटअप गर्नु चाहिँ अब ल अब तिमी सबै काम मैले प्र्याक्टिकल उहाँकै अगाडि गराउन लगाउनु भयो, मैले गरेँ। गरिसकेपछि एकदम उहाँले चित्त बुझ्यो, ल ठिक छ, ल तिमी ओके, अब त्यहाँ काम सुरु गर भनेपछि अनि मैले त्यसपछि अनि अशोक आर्ट नाउँले अनि सुरु गरेँ मैले स्टुडियो सुरु गरेँ।
त्यो बेला मुख्य रूपमा यो पासपोर्टका फोटो, पासपोर्ट साइज फोटोहरू, नागरिकता, त्यो तर त्योभन्दा बाहिर सुटिङहरूमा पनि जानुहुन्थ्यो फोटोहरू खिच्नलाई कि स्टुडियो मात्रै?
हजुर हजुर हजुर, ब्ल्याक एन्ड व्हाइट कलर त त्यसो थिएन, पासपोर्ट साइजको फोटो। यस्तो यसो बाहिर पनि जान्थेँ म विशेष त्यस बेला त्यो वेडिङ सेरोमनीहरूमा त्यस्तो ठाउँमा धेरै जाने गर्थेँ, तर स्टुडियोमा बढी म व्यस्त भएँ, स्टुडियोमा नै प्रायः धेरै काम आउने। अनि त्यसपछि ब्ल्याक एन्ड व्हाइटमा रङ भर्ने काम पनि अझ काठमाडौँबाट त्यहाँ यहाँबाट उता आउँथ्यो रङ भर्नलाई, कलर भर्नलाई आउने गर्थ्यो। मैले त्यो फोटो स्टुडियो फोटो सर्भिसबाट पनि त्यहाँ ब्ल्याक एन्ड व्हाइटको ठुल्ठुलो साइजको फोटो पठाउनुहुन्थ्यो, त्यहाँबाट मैले कलर भरेर यहाँ पठाउने।
अशोक सर, यहाँको त धेरै कुराहरू छ। यो अब हामी त सुरुबाटै कसरी यसमा इन्ट्रेस्ट भयो भन्ने कुराहरू सोध्यौँ।
हजुर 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 हजुर
अब यहाँको बारेमा एउटा चर्चित घटनाको बारेमा धेरै यहाँका नजिकका चिनेका साथीहरूले कुरा गर्छन्। त्यो राजा वीरेन्द्र रानी ऐश्वर्यको पाल्पा भ्रमण र त्यो बेलामा देवी मन्दिरमा यहाँले बनाउनु भएका केही आर्ट फोटोहरूलाई लिएर भएको विवाद भनौँ र सिडिओसँग यहाँको झन्झट, त्यो घटना वास्तविकता के थियो?
हजुर हजुर। अब विवाद भनौँ कि अब त्यो दुर्भाग्य भनौँ मेरो, अब त्यो यसो भयो सर। खास कुरा के छ भने रणउजेश्वरी मन्दिर, भगवती मन्दिर भन्छ, त्यो प्रसिद्ध मन्दिर हो पाल्पाको। त्यो मन्दिर जीर्णोद्धार गर्ने क्रममा अनि त्यो चाहिँ सिरो साहेबले मलाई बोलाउनु भएको थियो, त्यस तत्कालीन सिरो साहेबले। अनि म गएँ। गएपछि मन्दिरभित्रको भित्ता वालहरूमा अष्टमातृका लेख्नुपर्ने, बनाउनु पर्ने, स्रोत साधन त्यहाँ अलिकति अभावै थियो त्यो बेलामा। त्यो मैले आँट गरेँ नि, ठिक छ म बनाउँछु भने। त्यस बेला म चाहिँ नि 18 वर्षको थिएँ, 18 वर्षको थिएँ म। अनि त्यसपछि हुन्छ म बनाउँछु भनिसकेपछि अनि त्यसमा रेटको कुरा आयो, अनि त्यसको पारिश्रमिक कति दिने भन्ने किसिमको कुरा आयो। सिरो साहेबले सोध्नुभयो, मैले 3000 चाहिन्छ कि भन्ने मेरो होइन, अब मेहनत कति लाग्छ, ठुल्ठुलो बनाउनु पर्ने, त्यो अहिले पनि छ, अहिलेसम्म पनि छ। अनि 3000 भने ल ठिक छ भनेर अनि काम सुरु गर्नु पऱ्यो भन्नुभयो। मैले अनि सुरु गरेँ। सुरु गर्दाखेरि अब त्यही 2 महिनामा मैले कम्प्लिट गरेँ। दुर्गा भगवतीको पछाडिको वालमा ठुलो साइजमा बनाएँ। अनि अर्को चाहिँ 8वटा भित्तामा 3 फुट 4 फुट बराबरको साइजको बनाएँ, 9वटा बनाएँ मैले, 9वटा चित्र बनाएँ। बनाएँ त्यो 2 महिना जति लाग्यो। त्यो सिद्धिसकेपछि अनि त्यसपछि अब मेरो पारिश्रमिक दिने क्रममा म गएँ। मैले अब पारिश्रमिक दिने क्रममा मैले भन्दाखेरि अब बजेट सिद्धियो, अब यहाँ 1000 मात्र दिन्छु, 3000 पाउनुहुन्न भनेर उहाँले सिधै भन्नुभयो है। सर मलाई चाहिँ अन्याय हुन्छ, मलाई मर्का पर्छ होइन, त्यसो भने होइन अब छैन के हो भने त होइन, अब त्यसो हुनाले तपाईँलाई अब 3000 को ठाउँमा 1000 तपाईँलाई उपलब्ध गराउँछु, 3000 1000 दिन्छु र त्यसको अब त्यो बाबत तपाईँले सरकारको हातबाट तकमा दिलाइदिन्छु भनेर भन्नुभयो। त्यो आश्वासन पाएपछि ल त ठिकै छ भनेर मैले 1000मा स्वीकारेँ। अनि उहाँले सानो चिजमा यहाँ 1000 बुझिलिएँ भनेर मैले साइन गरिदिएँ। त्यसपछि यो अलि नमिठो घटना घट्यो त्यस बेला। अनि ल ठिक छ भनेर 1000मा सन्तोष, म सन्तोषमा बसेँ, सन्तोष भएँ म। अनि सरकार सवारी हुने बेला भयो होइन, अब त त्यो मिहिनेत गरेर म बनाएको तपाईँ पाउँछु होइन, अब दिन्छु भनेपछि त आश्वासन दिएपछि त के चाहिँ होला नि, आशा त हुने नै भयो। त्यसैले म चाहिँ फेरि अब एक हप्ता अगाडि म गएँ। सर अब म अब आउने बेला, सवारी हुने बेला भयो, मलाई त्यो पास यताउता पाउने के होला नि, त ठिक छ अब अहिले यहाँ व्यस्त छु, एक दुई दिनपछि म आउनु, पछि आउनु भन्नुभयो, ठिक छ भन्यो। अनि 2 दिन अगाडि म गएँ। जाँदाखेरि त पास दिन मान्नु भएन, दिन हिचकिच गर्नुभयो उहाँले। अनि तपाईँले म अब अशोकजी तपाईँ कलाकार मान्छे, अब यो काम ऊ चाहिँ छैन, तपाईँले पास पाउनुहुन्न भन्नुभयो, त्यसै भन्नुभयो। मैले किन नपाउनु सर भने, अब त्यो पछि कुरा गरौँ, अहिले चाहिँ अलमल छु, तपाईँले पास त पाउनुहुन्न भनेपछि। अनि त्यसो फोटोग्राफरको रूपमा भयो भने त पाउनु पऱ्यो नि त, म फोटोग्राफर पनि त हो नि त होइन। यदि स्ट्याम्प म सरकारको फोटो खिच्न इच्छा छ, म खिच्छु भनेपछि अनि त्यसपछि उहाँले अकमक हुनुभयो र त्यसो ल ठिक छ, त्यसो म पास त तपाईँले त दिन्छु, तर 15 फिट सरकारको अगाडि 15 फिट अगाडि तपाईँ जानु पाउनुहुन्न है, तपाईँ केही बोल्नु पाउनुहुन्न, यो शर्तमा तपाईँलाई दिनेछु। अनि त्यसो भन्नु। त्यसपछि म त अचम्म भएँ, म त डराएँ। त्यसपछि त अब किन त्यसो भन्नुभएको सरकारले, म ए होइन अब सिरो सरले मलाई यस्तो भन्नु, त्यत्रो मिहिनेत गरेँ, पुरस्कार दिएँ, अब त्यो तकमै दिलाउँछु भन्ने मान्छेहरूले होइन, अब अहिले त पाससम्म दिन उहाँले मान्नु भएन। त्यस्तो सर्ट गर्नुभयो सर्ट, मैले के अब नजाउँ कि नलिउँ कि जस्तो पनि लागिरहेको थियो। त्यही पनि अब फोटोग्राफर त म लिइदिन्छु भने लिएँ। लिइसकेपछि अनि म घर फर्केँ। मलाई अलिक मन अलिकति खुम्चियो कि त्यो बरु निराश भएको थियो। अब सवारी अब पछि भोलिपल्ट सवारी भइहाल्यो, म गएँ। भोलि एक दिन दुई दिनपछि म गएँ। गएपछि अब त्यो गेटमा सवारी भइसकेको थियो। अब सिडिओ साहब सँगसँगै थियो। म जान त्यो गेटभित्र जान लाग्दाखेरि पनि पछाडि मलाई हेर्नुहुन्छ सिडिओ साहबले। म झन् झन् डराएँ, के भने हेर्दा कि म त एकदम नर्भस जस्तो, के किन मलाई यस्तो टार्गेट गर्नुभएको भनेर। त्यसपछि पछाडिबाट आइजिबी को हुनुहुन्थ्यो, सैनिक आइजिबी होला सायद, उहाँले मेरो कठाल समातेर यो फोटोग्राफ हेरेर न यता न उता अलमल गरेर बस्छ भनेर भित्र ओह्राइदिनु भयो। त्यसरी म भित्र पस्नु पाएँ। अनि भित्र गएपछि अनि एक दुई यस्ता फोटो खिचेँ, तर त्यही मेरो दूरी 15 फिट अगाडि पछाडि नै बसेर म फोटो खिच्न थालेको थिएँ। अनि रानी सवारी भयो, भित्र सवारी भयो, त्यो भित्र बनाइरहेको मेरो चित्र नजरभन्दा भित्र गइसक्नु होइन, महारानी त भित्र गइबक्स्नु भयो, राजा चाहिँ बाहिरबाट हेरिबक्स्नु भएको थियो कि त्यो मैले ठुलो साइजको बनाएको हजुर।
उहाँ त आफै पनि आर्टिस्ट, राजा वीरेन्द्र त आफै पनि आर्टिस्ट।
त्यसरी इन्ट्रेस्ट आयो धेरै, झनै धेरै लामोसम्म त्यो इन्ट्रेस्ट दिएर नै हेरिरहनु भएको थियो। त्यही राम्रो लागेर नै होला या सायद चाहिँ सोध्नुभयो कसले बनाएको भनेपछि सिडिओ साहबले यहीँको लोकल मान्छे त अहिले बनारसमा गएको छ भने म त्यहीँ छु सर, म त्यहीँ छु तर बनारसमा गएको छ भनिदिएपछि त म त क्या। अनि त्यो सँगै फोटोग्राफर अर्को हरिदेव फोटोग्राफर दाइ हुनुहुन्थ्यो, ए भन् भन् मैले बनाएको भन् भन् भन्नुभएको छ। त मैले हिम्मतै भएन, आँटै आएन, मैले भन्न नसकेँ। गाली गर्नुभयो उहाँले, किन नभनेको, अब मलाई त्यसरी तर्साएको छ, अब त्यो के त भन्ने कुरा पनि आएन। अनि त्यहाँ चाहिँ मुख्य कुरा त्यहाँ अरू पनि थिएन, कसैले भनिदिएन म यहीँको भने के बाध्यता के छ भने थाहा छैन। त्यसपछि सवारी होइन राज फेरि सवारी भएपछि मलाई अलि निराश, अलिकति यस्तै रहेछ भन्ने किसिमको भयो है। अनि त्यसो आश्वासन दिएको कुरा के पुरा भयो न के भयो, केही पनि भएन। त्यसपछि अनि त्यसको लगत्तै 2 हप्तापछि काठमाडौँबाट दुईजना मान्छेहरू खोज्दै म कहाँ खोज्दै म कहाँ आउनुभयो। अनि आएपछि अनि अशोकमान सिंह तपाईँ हो भने मैले अनि भित्र हामी काठमाडौँबाट आएको, के कुरा बुझ्न आएको हस् भन्नुहोस् भने भित्र राखेर मन्दिरको बारेमा हामीले बुझ्न आएको, तपाईँले फ्याक्ट कुरा भनिदिनु पऱ्यो भने हस् हुन्छ भने त्यो भित्र चित्र बनाए बापत तपाईँले कति पाउनुभयो भने मैले 1000 पाएँ भने पक्का हो होइन, पक्का हो, म 1000 भने एक पैसा बढी पाएन। त मेरो पारिश्रमिकको मेरो माग मेरो चाहिँ 3000 मात्र हो होइन, 3000 मैले मागेकोमा 2000 मात्रै पाएँ, 1000 मात्र पाएँ मैले भनेपछि पक्का हो होला। त्यति सोध्न आएको होइन, सोध्न आएको, ठिक छ ल हामी जान्छौँ फर्कनु भयो। त्यसको 2 हप्तापछि रेडियोबाट न्युज त्यो समाचार मैले सुने, समाचार वाचन गरेर सुने, सिधो तानसेनको सिधो चाहिँ बर्खास्त, आजीवन बर्खास्त गरेको छ भनेर त्यो न्युज मैले सुनेँ।
सुने। केही कारण हो कि के कारण थाहा छैन, त्यो बर्खास्त भएपछि अनि मलाई पनि अब त्यस्तै हो, सायद धेरै कारणमध्ये मेरो पनि यो कारणले पनि होला भनेर मैले सोचेँ। त्यो घटनाले पनि अलिकति पाल्पामा अब त्यो स्कोप पनि छैन, त्यस्तो अवसर आएको कुरामा पनि त्यति प्रोत्साहन नपाएछ कि त्यस्तो भयो जस्तो लाग्यो कि मलाई। त्यो छुरीले भयो त्यो घटना।
दाइ, जस्तो अब त्यहाँबाट पाल्पाबाट काठमाडौँ चाहिँ कसरी आउनुभयो? काठमाडौँमा यति लामो समयदेखि कमसेकम पनि 36 साल भन्नुभयो यहाँले, 44 वर्षदेखि त काठमाडौँमै बसेर काम गरिराख्नु भएको छ। कसरी काठमाडौँ आउने वातावरण चाहिँ कसरी जुट्यो, कसले?
त्यहाँ चाहिँ अब चाहिँ काम गर्ने अब शिला त्यो के अरे वैकुण्ठ एक टोली त्यहाँ जानुभएको थियो, उहाँहरू म कहाँ ठ्याक्क आउनुभएको थियो। आउनु हुँदाखेरि त्यो वैकुण्ठ मान्छे उहाँहरूले कार्ड दिनुभएको थियो। अनि मलाई त्यहाँदेखि नै मलाई पढ्ने पढेर अध्ययन गर्ने मलाई एउटा मनसाय आइरहेको थियो, पढ्ने मन आइरहेको थियो। अनि त्यही मौकामा मलाई यता आउने एउटा प्रेरणा मिल्यो। अनि यहाँ आइसकेपछि अनि म किर्तिपुरमा बस्ने गर्थेँ। त्यहाँ बस्दाखेरि अनि बसेर अनि उहाँ कहाँ गएँ म, त्यो कार लिएर गइसकेपछि उहाँले अनि ललित क्याम्पसमा उहाँले नै लिएर जानुभयो। गएपछि अनि त्यहाँबाट म अनि त्यहाँ आइएफमा त्यहाँ जोइन गरेँ। त्यहाँ त्यसरी म काठमाडौँ ललितपुरमा त्यहाँ त्यसरी त्यहीँ पढ्दा पढ्दै अनि त्यसपछि म सोल्टीमा त्यहाँसम्म त्यहीँ दिन आयो मलाई।
ललित कला
कता कता मेरो नाउँ कहाँबाट थाहा भयो। अनि सोल्टीबाट त्यो क्यासनबाट त्यहाँ फाइनेन्स क्याम्पसमा त्यहीँ ललितपुरमा त्यहाँ आउनुभएको थियो। अनि त्यहाँबाट हामी सोल्टीबाट आयो भन्ने बित्तिकै त म त छक्क हजुर है। अनि त्यहाँबाट उता त्यो नेपाल ट्राभल, त्यो इन्डिया नेपाल त्यसको हजुर
टर्टल
दाइ, अनि पछि तपाईँको राजा वीरेन्द्रसँग कुनै बेला भेट भयो कि भएन, अथवा राजा वीरेन्द्रसँग कुनै पनि अवसरमा अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने मौका मिल्यो कि मिलेन?
मिलेन होइन, त्यो कुरा चल्यो तर त्यही भाग्यमा लेख्नुपर्छ नि। त्यस अवसर पाल्पामा दुईवटा, एउटा चाहिँ भुल्के पानी हो, भुल्के पानी आउने त्यो आउने बेलामा ए भुल्के पानीको योजनामा पनि त्यहाँ सरकारी त्यहाँ चाहिँ सवारी भएको थियो। त्यस बेला मैले रणउजेश्वरीको त्यही भगवतीको तिन तला त्यो तिन तला मन्दिरलाई 90 सालको भूकम्पमा भत्क्यो, भत्किएपछि दुई तलाको बनाएको तिन तला। त्यसपछि सम्झँदा कस्तो थियो थाहै थिएन। अनि मैले तिन तलाको मन्दिर बनाएर त्यो उपहार दिने भन्नु त्यो अब मेरो ठाउँमा अब भेट्ने अवसर न सिरो साहब त्यही त्यो त्यस बेला सिरो होइन नगरपालिकाको मेयरज्यूको प्रधान पञ्च पनि होइन, उहाँको हातबाट दियो। म चाहिँ त्यस्तो कुरा गर्ने अवसर पाएन, त्यहाँ त्यस्तो भयो।
दाइ, यहाँले चाहिँ राजा वीरेन्द्रको जीवितै छँदा एउटा श्रीपेज बनाउनु भएको थियो र त्यो श्रीपेज चाहिँ अधुरो रहन गयो भन्ने हामीले सुन्यौँ। यसको अलिकति बताइदिनुहोस् न, के भएको थियो?
होइन अब होइन श्रीपेज होइन, श्रीपेज अलरेडी श्रीपेजको डिजाइन मैले बनाएको होइन। श्रीपेज अब श्रीपेज होइन, त्यो टकमा चाहिँ नि माला त्यो पटक होइन, पटकको माला चाहिँ नयाँ डिजाइनको बनाउनु पऱ्यो भन्ने खालको त्यो कुरा चलेको रहेछ। अनि त्यो चलेर अनि त्यहाँ सचिवज्यूको म कामना पब्लिकेसनमा हुँदाखेरि त्यस बेला होइन, त्यसपछि अनि म घरैमा काम पनि डिजाइन पनि बनाउने गर्थेँ। त्यो बेलामा अनि रोयल फोटोग्राफर साथी पनि हुनुहुन्थ्यो उहाँ, हरिगोपाल प्रधान, उहाँ साथी उता दरबारमा गइरहने। अनि सचिवज्यूको तर्फबाट मार्फत अनि उहाँले यो ल डिजाइन कसले बनाउने, राम्रो डिजाइन एउटा सरकारले हुकुम गर्नुभएको छ, त्यो हुकुम आएको छ, त्यो डिजाइन नयाँ डिजाइन बनाउनु पऱ्यो। त्यो मैले स्टोरीमा राखेको छु त्यो ठुलो माला, अनि त्यो चाहिँ बनाउनु पऱ्यो भन्ने कुरा भएपछि अनि सचिवज्यूको मार्फत अनि हरिगोपाल प्रधान साथीले मलाई काम ल्याइदिनु भयो। अनि त्यो काम मैले सुरु गरेँ। धेरै मिहिनेत गरी बनाइरहेको थिएँ, तर त्यो चाहिँ अब बनाउँदा बनाउँदै अलिकति काम फिनिसिङ भएको थियो। अब संजोग दुर्भाग्यवश त्यो दरबारको काण्ड, त्यो हत्याकाण्डको कुराहरू त्यो अनि भएपछि त्यो अधुरो त्यत्तिकै रह्यो।
त्यसमा छोड्नुभयो।
हजुर, त्यत्तिकै छोड्यो। अब त्यो त्यसलाई फरवर्ड त्यो चासो दिने कुरा अब त्यो अब घटनाले अर्कै रूप लिइसक्यो। अब त्यसमा सामी भयो, त्यत्तिकै उ नै भएन, चासो पनि हेर्दैन, त्यत्तिकै भयो।
अशोक सरसँग धेरै उठबस पनि भइरहेको छ, तर मलाई एउटा पहिल्यैदेखि सोध्न मन लागेको तर नसोधेको एउटा प्रश्न छ कि यहाँ अब कलाको क्षेत्रमा अत्यन्त चर्चित हुनुहुन्छ, त्यस्तै साहित्यमा पनि यहाँका कृतिहरू छन्।
हजुर।
यो कला र साहित्य चाहिँ कसरी मिलाउनुहुन्छ यसको यो,
ए
अनि कुन बढी प्रेम यहाँलाई, कला र साहित्य?
होइन सर, यो चाहिँ अनौठो हुँदो रहेछ। मलाई यो कला यो चिन्तन हुन्छ नि, यो त कलाकारले कुनै सिर्जना गर्दाखेरि त्यो सायद लेखकले पनि कल्पना गर्दाखेरि कुनै एउटा चित्रण कल्पना गर्नुहुन्छ होला नि। अब एक हिसाबले मलाई लागेको कुरा कला र लेख जो साहित्य एक अर्काको पूरक। मलाई अब त्यो चित्र कोर्दा कोर्दै एउटा कथा या केही त्यस्तो चाहिँ कल्पनामा आइरहने कि, त्यस हुनाले अब एकपटक मलाई के भयो भने त्यो पटाचारा साहित्य त्यो एउटा के अरे बौद्धकालीन एउटा कथा हो, त्यो कथा हो पटाचारा भन्ने एउटा कथा, त्यो एकजना बौद्धकालीन त्यो एउटा कथा हो, धेरै मार्मिक कथा हो त्यो, महिला प्रधान कला
त्यो साधनामा छापिएको होइन है।
हजुर साथ। अनि त्यो चाहिँ कथा मैले अब त्यो सिर्फ त्यो एक पानाको कथालाई मैले उपन्यासकै रूपमा अलिकति त्यसलाई बृहत रूपमा मैले चित्र पनि कोरेँ। पहिला त्यो चित्रकथा बनाउने सोचमा बनाएको, त्यसरी धेरै सल्लाह होइन यो चित्रकथा होइन, यो त उपन्यासकै रूपमा यो डेभलप गरौँ, यो सुरु गरौँ भनेपछि मैले अनि लेख्न थालेँ। अनि चित्र पनि बनाउने, त्यो चित्र अनुसारले कथा पनि मनमा सृजना त्यो हिसाबमा बनाउँदै गएँ। अनि साधनामा धारावाहिक रूपमा त्यो कथा प्रकाशित भयो। अनि त्यो कलेक्सन गएपछि धेरैको त्यो डिमान्ड आयो कि त्यो उपन्यासको रूपमा किताबको रूपमा निस्कनु पऱ्यो भन्ने प्रतिक्रिया आएपछि अनि मैले किताब निकालेँ, पुस्तक निकालेपछि विदिन एक हप्तामा 8000 गयो त्यो किताब। त धेरै पछि त मलाई धेरै नै त्यसले उत्साह जगायो।
कुन पब्लिकेसनबाट आएको थियो?
हजुर,
कुन पब्लिकेसनबाट आएको थियो?
कामना पब्लिकेसन नै ए कामना, म कामना पत्रिकामा काम थिएँ, कामना पब्लिकेसनबाट निकालेको छ। धेरैले मलाई प्रेरणा पनि दियो, ए त्यो के अरे साहित्यमा पनि हात हाल्यो हुन्छ, ए यो राम्रो छ भन्ने त्यो भनिसकेपछि अनि त्यत्तिकै ग्याप भइरहेको थियो। त्यसपछि अनि रङ भन्ने किताबमा आयो, रङ किताब सरले पनि धेरै त्यसमा उता कामना प्रकाशनबाट बिदा लिएपछि अनि म यता यसले लिटिल एन्सी अन्तर्गत सिस्टर अर्गनाइजेसन त्यो मिलेनियम पब्लिकेसन प्रणाली, त्यहाँ चाहिँ म त्यहाँको as a production director designer production हेर्ने सबै कुरा त्यसमा त्यहाँ म काम गरेँ। त्यहाँ काम गर्ने त्यहाँ धेरै कुरा मैले सिकेँ। त्यहाँ चाहिँ रङको प्रिन्टिङ सम्बन्धी काम धेरै मैले गरेपछि धेरै त्यहाँ चाहिँ रङको बारेमा धेरै म खेल्न पाएँ र त्यो टेक्निक समस्याहरू पनि आए। अनि त्यो कुरा मैले आफै स्व अध्ययन गर्दै प्र्याक्टिकल गर्दाखेरि रङको बारेमा मलाई अलिकति कन्भिनियन्ट भयो, त्यो मैले जानकारी आफै मैले बुझेँ, सिकेँ। कलर कम्बिनेसनको कुरा धेरै प्रब्लम आइरहने, यो विषयमा रङको बारेमा छैन, विदेशी किताबहरू धेरै नै महँगो छ पनि पाउनु गाह्रो। अनि मैले त्यो मैले लेख्ने क्रम मैले लेख्दै थिएँ, त्यो लेखिसकेपछि अनि मिनिमममा त्यहाँ चाहिँ म बिदा लिएँ। बिदा लिइसकेपछि अनि ठ्याक्क उता केही काठमाडौँ युनिभर्सिटी उता मन्दिघाटामा पहिला चाहिँ त्यहाँ हुन्थ्यो, त्यहाँबाट मलाई ल एउटा ग्राफिक कम्युनिकेसनमा प्रिन्टिङको बारेमा एउटा क्लास दिइदिनु पऱ्यो भन्ने कुरा आएपछि हुन्छ भनेर म त्यहाँ जान थालेँ। अनि त्यहाँ सुरु गरिसकेपछि अनि त्यहाँ चाहिँ अब त्यो रङकै बारे, कलर हार्मोनीको बारेमा थाहा नभएको कुरा विद्यार्थीहरूले त्यहाँ कुरा निकालेपछि अनि सुजन चित्रकार भाइ उहाँ, अनि मदन चित्रकार मदन दाई त्यहाँ पढाउनुहुन्थ्यो, उहाँले नै मलाई खास बोलाउनु भएको। अनि त्यो मिटिङ थियो, त्यो मिटिङ भइरहेको थियो, मिटिङमा मैले अनि त्यहाँ त्यो विद्यार्थीहरूले त्यो कुरा ल्याए। रङको बारेमा अलिकति जानकारी पाउन गाह्रो भयो, रेफरेन्सहरू किताबहरू भएन, सर हामीलाई के रङको कुरा बुझ्न पाए हुन्थ्यो भन्ने किसिमको कुरा भयो को बेलामा अनि मनन दाइले पनि रङको बारेमा किताबै छैन के गर्ने होला भन्यो भने मैले बनाएँ लेखेको छु, ओहो त्यसो हेरौँ भनेर भन्नुभयो। अनि मैले त्यो म्यानुस्क्रिप्ट सबै देखाएँ, सबैको देखाइसकेपछि अनि मनन दाइले गजब छ यो किताब लेख्नु पऱ्यो, बनाउनु पऱ्यो, तुरुन्तै निकाल्नु पऱ्यो भन्नुभयो। त्यसपछि म सुरु गरेँ। अब 6 महिना निरन्तर लागेर त्यो किताब तयार गरेँ। त्यो तयार गरेँ, गरिसकेपछि त्यो किताब पनि बाहिर जाने त्यो प्रिन्टिङको लागि यहाँ कसरी आँटै गरेन। अनि जगदम्बा प्रेसमा त्यहाँ चाहिँ म फुल्ली बसेर त्यो काम गरेँ। त्यो राम्रै रिजल्ट पनि राम्रो आयो। अनि त्यसरी त्यो किताब त्यो चाहिँ अब त्यो रङको किताब पनि नौलो किसिमको भयो। अनि किताब चाहिँ एउटा साहित्यमा यो त्यो रङ पनि एउटा टेक्निकल पाटो भए पनि रङ पनि एक साहित्यसँग भिज्ने ऊ भएको हुनाले अनि अब साहित्य कलासँग अब त जब म काम गर्दै गएँ त्यो कता कता त्यो साहित्यको कुरा त्यो कल्पना आइरहने कि कथाको कुरा पनि आइरहने कि त्यो आउने। अनि मलाई बढी साहित्यमा उत्प्रेरणा त्यो समय ऊ भएको कुन बेला भयो भने अब म इभन अहिले पनि साँझको 1-2 बजीसम्म पेन्टिङ गरिरहेको हुन्छु, अहिले पनि गरिरहेको हुन्छु। त्यस बेला त लोड सेडिङको बेला थियो, अनि 9-10 बजे कि त लोड सेडिङ अब राति हुने, अब के गर्ने निद्रा नलाग्ने, अनि मेनबत्ती बालेर के गर्ने नि अनि लेख होइन कल्पना त्यो लेख लेख्ने होइन त्यो उपन्यास लेख्ने, अनि जे यस्तो चाहिँ प्रक्रिया यो चाहिँ चलिआएपछि अनि यो किताब लेख्ने क्रम पनि बढिगयो, यो त्यसरी आयो।
अनि अघि चित्रकथाको कुरा गर्नुभयो यहाँले, चित्रकथा, यहाँको चित्रकथाहरू पनि प्रख्यात छन्।
हजुर हजुर।
चित्रकथामा अझ जापानीहरूले चाहिँ नि त्यो चित्रकथामा चित्र र त्यहाँको त्यो ठाउँको बारेमा व्याख्या गर्ने त्यो कथा लेख्ने एउटा चलन छ, त्यसलाई हाइबुन भन्छ। हाइबुनमा अनि अर्को चाहिँ हाइगा हुन्छ, त्यो हाइगामा चाहिँ हाइकु, हाइगा भनेको चित्र भयो, त्यसमा हाइकु लेख्ने चलन छ। एउटा यहाँले त्यो हाइगामा चित्र र रङको प्रयोगको सन्दर्भमा यहाँको एउटा प्रवचनमा म पनि त्यहाँ दर्शकको रूपमा थिएँ, यहाँले राम्रोसँग त्यहाँ व्याख्या गर्नुभएको थियो आर्ट ग्यालरीमा। यो रङहरूको प्रयोग साहित्यमा त्यसले के सङ्केत दिँदो रहेछ? जस्तो कालो रङको प्रयोग, निलो रङको, हरियो, सेतो, विभिन्न रङको प्रयोग र त्यो साहित्यमा चाहिँ त्यो यस्ता चित्रात्मक खालका साहित्यमा चाहिँ रङको त्यो सिग्निफिकेन्स चाहिँ के रहेछ, त्यो अलिकति भनिदिनुहोस् न।
यो धेरै सान्दर्भिक धेरै ऊ चाहिँ छ, मिल्छ साहित्य र यो कला सँगसँगै जाने त्यो उता मिडियम माध्यम हो। किनभने अब हामी हरेक कल्चर साहित्य पनि कल्चरभित्र बाँधिरहेको हुन्छ नि। हामी कलम चलाएपछि अब यो समाजमा भएको हाम्रो सामाजिक यथास्थिति वस्तुहरू सबैसँग बसेर त्यहीँ भित्रबाट कल्पना गर्ने कुरा हो, सृजना हुने कुरा हो, साहित्य पनि कला पनि। अब हामी चाहे साहित्यकार हो चाहे कलाकार हो, बिहान बिजुलीदेखि नअस्तासम्म रङसँग त प्रत्यक्ष अप्रत्यक्ष हामीसँग आबद्ध भइरहन्छ होइन। त्यसकारण अब रङले के अभिव्यक्त गर्ने, यो साइकोलोजिकल अभिव्यक्त गर्ने भने यो रङमा दुईवटा धार, दुईवटा न्यानो कलर र चिसो कलर भन्ने, वार्म कलर र कुल कलर भन्ने। अब यो तिनवटा, यो दुईवटामा पनि समूह ग्रुप छ। अब रातो न्यानो कलर, त्यो न्यानो कलरमा रातो, पहेँलो र सुन्तला रङ होइन। त्यो आँखाले क्या सबैले डोमिनेट गर्छ, ठ्याक्कै आँखा गइहाल्छ। तर प्रभाव के छ भने अब रातोमा पनि कस्तो रातो त, रातोमा अलिकति बढी कालो मात्र भएको पनि त्यो अरू रङ मिसिएको कालो भयो भने हाम्रो कता कता हाम्रो असुरक्षा अविवश जस्तो होइन त्यस्तो फिल हुन्छ। त्यही रातो चाहिँ अलिकति फिक्का खालको होइन, गुलाबी रातो, त्यो मनमा आनन्द एउटा चाहिँ होइन एउटा फिलिङ अर्कै हुन्छ। त्यो रङको प्रभाव हो नि, त्यो रङ त त्यही हो नि, तर के भन्छ अलिक त्यसमा मात्र कम बढीले पनि मान्छेको मनोविज्ञान होइन मनमा त्यस्तो प्रभाव पर्दछ। कालो हामीले देख्छौँ कसरी अशुभ भन्ने हुन्छ, कसरी निदर, त्यो कालो हामीले त्यो प्रयोग गर्छौँ नि, कालो निदर बलियोको प्रसङ्ग पनि दिन्छ। अब सेतो सेतो होइन निष्कलङ्क हुन्छ नि, त्यो पवित्र यस्तो फिलिङ आनन्द फिल हुने छ। रङ किताब पनि त्यो परिकल्पना त्यो किताब लेख्ने कुरा पनि म त्यही हो। अब कहिले कहिले एकान्तमा बस्दाखेरि आकाशतिर हेर्ने निलो त्यो निलो आकाश, शान्त आकाश, त्यो फिलिङ अर्कै आनन्द फिल हुन्छ नि त। हरियालीमा बस्यौँ भने त्यो स्वच्छ आनन्द फिल हुन्छ। त्यो चाहिँ साइकोलोजिकल नि, त्यो रङ्गै प्रभाव, त्यो प्रकृति मात्र होइन रङले पनि प्रभाव पारेको हो। त्यसैले यस्तो प्रभाव पार्ने भएको हुनाले त्यो साहित्यमा अब त्यो जुन नौरङ हुन्छ, नरस भन्छ चाहिँ, नौरङ नरस, रस त साहित्यमा रसकै हिसाबमा आउँछ। त्यो नरसको जुन नौवटा रस हो, रङ पनि त्यही हो चाहिँ। अनि त्यसैले साहित्यकार रसकै हिसाबमा कलम चलाउँछ, यता रङबाट तर आउने कुरा उयो हो।
एकातिर रङ भरिएको छ, एकातिर रस भरिएको छ।
रस, हजुर, रङ रस, हजुर।
दाईको चित्रहरूमा चाहिँ सबैभन्दा बढी कुन चाहिँ रङ प्रयोग गर्नुहुन्छ? तपाईँलाई चाहिँ त्यस्तो कुन चाहिँ रङ मनपर्छ जो बढी प्रयोग गर्नुहुन्छ?
अब सब होइन, यसमा चाहिँ म कलाकार भएको हुनाले मैले यो रङ मेरो प्यारो, यो रङ भन्यो भने कलाकार सबै रङ प्यारो हो। ए कुनै बेलामा एउटा रङ प्रयोग हुन्छ भने अर्को कुरामा अर्को कुरा, त्यो रचना मैले कुन चाहिँ अब कलाको सिर्जना गर्ने कल्पना गर्छु, त्यो कुन चाहिँ कलर प्रयोग हुन्छ त, त्यो अरू कलर प्रयोग गरेको भएन। जुन कुरा मैले सिर्जना गरेँ, मैले कल्पना गरेँ, त्यो चाहिँ त्यसको लागि उपयुक्त रङ प्रयोग गर्नु पऱ्यो, अरू कलर गर्नु भएन। त्यसकारण विविध विभिन्न मेरो कल्पनामा आएको कुरा सबै रङसँग खेल्नुपर्छ होइन। यही प्यारो यो रङ बढी प्रयोग गर्नुपर्छ, यो रङ भन्ने खालको कलाकारले गर्नु पनि हुँदैन कि त्यस्तो मलाई सबै प्यारो सबै प्रयोग हुन्छ।
जस्तै फाइन आर्टमा विशेष गरेर साथीहरू एक किसिमको चाहिँ डार्कनेसमा काम गर्छन् कि चाहिँ ग्रे कलरमा काम गर्छन् होइन, बढी यस्तो केही साथीहरू चाहिँ सेडोमा काम गर्छन्। तपाईँको एउटा स्पेसिफिक ब्रान्ड हुन्छ नि त एउटा आर्टिस्टको, म चाहिँ यो एङ्गलबाट काम गर्छु, यस किसिमका चित्रहरूमा मेरो फोकस छ, म चाहिँ यो खालको चित्रहरू बनाउँछु भनेर बजारले तपाईँलाई चिन्छ नि, त्यस्तो चाहिँ के छ दाइको?
अब मेरो हिसाबमा मैले विभिन्न रङ नै प्रयोग गर्ने गरिरहेको छु होइन। त्यसमध्येमा अब मैले प्रयोग गर्ने प्रायः अब कलाकारहरू संवेदन अलिकति क्रिएटिभ उमा जाने भएको हुनाले निलो नै बढी अरूभन्दा निलो कलरमा बढी खेल्न, कसैलाई रातो नै मनपर्छ। यसो यो पनि यसो छ, जस्तो कि अब विधामा टेम्पोररी आर्टिस्टहरू हुन्छ, अब त्यो ट्रेडिसनल आर्ट गर्नेहरू, ट्रेडिसनल आर्टिस्टहरूलाई त अब मेन कुरा त्यसमा चाहिँ चारवटा रङ, चार पाँचवटा रङ, पञ्चबुद्ध भने पाँचवटा रङ चाहिँ होइन, रङ त त्यो पञ्च रङ पञ्च तत्त्व भन्छ, पञ्चरङ पञ्चबुद्ध भन्छ। त्यो पञ्चरङमा आफ्नो एकदम त्यसको शाब्दिक अर्थहरू छ, त्यति धेरै महत्त्व छ, सबै अनिवार्य रूपमा खेल्नु त्यत्तिकै महत्त्व पनि छ। त्यसैले कसैले ट्रेडिसनल पेन्टिङ गर्नेहरूले पाँचवटा कलर खेल्नेले रमाउँछन्।
अध्यापन पनि गराउनुहुन्छ होइन, अनि लामो समयदेखि अब यो फाइन आर्टमा काम गरिराख्नु भएको छ।
हजुर,
अहिलेका नयाँ पुस्ताहरू कस्तो रङमा काम गर्न चाहन्छन्, कस्तो पेन्टिङ रुचाइरहेछन्, तपाईँका विद्यार्थीहरू आर्टलाई लिएर कति संवेदनशील छन्, कति गम्भीर छन्?
अहिले त डिजिटल आर्टहरू जुन आइरहेको छ, अहिले त धेरै फ्लेक्सिबल, धेरै नै अब मिडियम माध्यमहरू पनि छ। म त अब के भने कला आफैले पनि त्यो कला सिर्जना गर्ने त गर्छु, तर म चाहिँ यो ग्राफिकमा डिजाइन पार्टमा बढी फोकस भएको हुनाले यता त्यति ध्यान त छैन मेरो। तर पहिलाभन्दा अहिले चाहिँ यो कला क्षेत्रमा यो स्टुडियो आर्ट, यो आर्ट पेन्टिङतिर धेरै नै नयाँ नयाँ शैली प्रयोग गर्ने प्रवृत्ति आइरहेछ शैली, त्यो चाहिँ राम्रो हो।
नयाँ पुस्ताहरू चाहिँ कति गम्भीर छन् आर्टलाई लिएर?
छन्, एकदम गम्भीर छन्, अहिले पहिलाभन्दा अहिले गम्भीर छन्। नयाँ प्रविधि, नयाँ टेक्निक प्रयोग गर्ने होइन आजभोलि चाहिँ एकदम राम्रो छ। प्रतिस्पर्धात्मक रूपमा सबैले आफ्नो स्किल प्रयोग गर्ने होइन, त्यो चाहिँ आइरहेछ एकदम।
जस्तो दाई अघि मैले एउटा अझ मेरो त्यो दाईबाट सुन्न चाहेको कुरा चाहिँ फाइन आर्टभित्र चाहिँ हरेक आर्टिस्टको एउटा चाहिँ विधा हुन्छ। जस्तै एउटा कोही आर्टिस्ट चाहिँ नेचरमाथि काम गर्छन् होइन, कोही आर्टिस्टहरू चाहिँ क्लाइमेटमाथि मात्रै काम गरिरहेको हुन्छन्, कोही आर्टिस्टहरू ह्युमन राइट सम्बन्धी काम गरिरहेको हुन्छन् होइन। दाईको चाहिँ विशेष कुन सेक्टरमा बढी तपाईँको कला चल्छ?
म त मेरो बारेमा मलाई नै थाहा छैन के छ भने यो त्यो पेन्टिङ छ नि, अब घरे पेन्टिङ गरिरहेको छु भने उता चाहिँ फेरि म फोन बनाउनेतिर लागिरहेको हुन्छु, के अरे किताबतिर लाग्ने। अब चाहिँ यही चिन्तन एउटै विषयमा म विधामा म फोकस नभएको हुनाले होइन, आवश्यक परेको बेलामा जे पनि गर्ने त्यस्तो भएको हुनाले प्रायोरिटी मैले फोकस त्यो पेन्टिङलाई पनि दिएँ दिन नसकेको हुनाले होइन, म चाहिँ सबै विधातिर चाहिँ नि त्यो काम गर्ने भएको हुनाले पेन्टिङ त मैले अब रुचि, अब अभिरुचिको हिसाबमा मैले एयरब्रस, विशेष म यो टेक्निकल मिडियम हो त्यो एयरब्रस गर्ने गरिरहेको छु म। त्यो एयरब्रसमा नि मलाई आफूलाई आनन्द लाग्ने कुरा किनभने त्यो डिटेलमा पनि डिटेल गर्न छ नि, मैले पोर्ट्रेट बनाउने गरिरहेको हुन्छु, गर्ने गरिरहेको छु। पोर्ट्रेटमा एकदम फाइन काम गर्न सकिने त्यो एउटा रमाइलो हुने, जति डिपली काम गर्यो त्यति रमाइलो हुने भएको हुनाले त्यसमा अलिकति मेरो ध्यान त्यसमा गइरहेको छ, त्यसमा अहिले पनि त्यही त्यसमा लागिरहेको छु। अलिकति झन्झटिलो पनि छ, तर रमाइलो हुन्छ त्यो काम, रमाइलो भएको हुनाले त्यतातिर लागिरहेको छु। अरू पेन्टिङ हुन त म यो एक्रिलिक, अल कलर सबैतिर काम गर्छु, विशेष मैले एयरब्रसमा गर्ने गरिरहेको छु।
दाइले सुरुमा एउटा चित्र बनाए बापत, कसैको फोटो बनाए बापत 2 रुपियाँ पुरस्कार पाउनु भएको थियो। अनि त्यहाँबाट सुरु भएको यात्रा तपाईँले पाल्पाको एउटा स्पेसल कार्यक्रमको लागि बनाएको पेन्टिङ, आर्ट, टेक्स्ट जुन सिडिओले तपाईँलाई तकमा दिने समेत आश्वासन दिनुभएको थियो, त्यो पाउनु भएन। तपाईँको यो यात्रामा अहिले आएर आर्ट कलालाई राज्यले कसरी हेरिरहेछ, ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ आर्टिस्टहरूलाई कतिको संरक्षण गर्न सकेको छ र तपाईँले त्यो तकमा पाउने वातावरण बनाएको छ कि छैन, अथवा त्यहाँसम्म पुग्न कतिको सकस भइरहेको छ?
अहिलेको अनुभवमा त यहाँ आइसकेपछि मलाई त्यो प्रोत्साहन मलाई पाइरहेको छु। अब जस्तो कि पहिलाको भन्दा अहिले चाहिँ सरकारले पनि यो जुन कला क्षेत्रमा बढी प्रोत्साहन दिने हिसाबमा अब त्यो एकाडेमी केही एकाडेमी नै भनौँ सरकार एक किसिमको त्यो एउटा निकाय हो भने एकाडेमीबाट अहिले धेरै राम्रो काम भइरहेछ। अनि कलाकारलाई एउटा प्रोत्साहन दिने एउटा वातावरण त्यो पनि सिर्जना भएको छ, दिइ पनि रहेको छ। त्यसैले एउटा त्यो निकाय त्यो जुन प्रतिष्ठान छ अहिले बेला बेलामा त्यो कलाकारहरूलाई सम्मान गर्ने एउटा अवसर पाउने एउटा त्यो ऊ भइरहेछ। त्यहाँ त्यो पहिलाको अनुपातमा अहिले धेरै राम्रो छ कलाकारहरूलाई।
जस्तै नेपालको फाइन आर्ट्सको अहिलेको स्ट्याटस चाहिँ इन्टरनेसनल फाइन आर्ट्सको उसमा भन्दा कति फरक छ, हामी कति अगाडि पछाडि छौँ?
त्यो 5 दशकको हिसाबमा मैले अनुभव गर्दाखेरि अहिले त धेरै त्यो फर्को मारिसकेको छ, कला क्षेत्रमा धेरै राम्रो छ। तर के छ भने अब सानो मार्केट, हाम्रो नेपालको परिवेश यहाँको कन्टेन्टमा भन्दाखेरि मार्केट सानो छ। हामी त अब यो मार्केटभित्रै हामी कलाकार बाँच्नु त गाह्रै छ, बाहिरै उ गर्नुपर्ने, बाहिरतिर प्रमोटको लागि सरकारले नै गर्नुपर्छ। हाम्रो प्रश्न पहुँच त छैन, त्यो सरकारबाट नै त्यो एउटा अवसर कलाकारको लागि नि त्यो देशकै वास्तवमा हुने हो भने त्यो आर्थिक आर्जन हुने हो भने त त्यो भने आर्थिक आर्जन त सरकारलै फाइदा हुने हो। सरकारबाट नै त्यो चाहिँ चासो दिनुपर्ने कुरा त्यो अलिकति के भइरहेछ त्यो अब आन्तरिक कुरा त्यो थाहा भएन। तर मार्केट चाहिँ सानो भएको हिसाबले कलाकारलाई बाँच्न अलिक गाह्रो छ नेपालमा होइन। अब तिनवटा कलेज छ, तिनवटा कलेजमा चाहिँ नि ललिता कलेज क्याम्पस भयो, अनि सृजना कलेज र अब काठमाडौँ युनिभर्सिटी। तिनवटा कलेजबाट अब वर्षेनी अब 10-10 जना उत्पादन भए पनि 30 जना भयो नि त। हरेक वर्ष 30-30 जना उत्पादन भइरहेछ नि। तर कला सृजना त्यो उत्पादन हुने त्यो त्यसको कस्टमर त्यस्तो लिने त्यो छैन, मार्केट त छैन। के गर्ने अब कलाकारहरूले? बरु त्यो चाहिँ सरकारले त्यो चाहिँ व्यवस्था त, किनभने हाम्रो कला त महत्त्व यहाँबाट बाहिर छ नि त होइन। त्यो प्रोत्साहन दिने सरकारले त्यो व्यवस्था मिलाइदिएको राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
सरलाई मेरो अर्को पनि जिज्ञासा छ, सरले पेन्टिङबाट चाहिँ अहिलेसम्म एउटै पेन्टिङबाट सबैभन्दा धेरै मूल्य चाहिँ कति लिनुभएको छ, त्यो विषय के थियो अलिकति?
यहाँ पनि पेन्टिङ त राम्रो नै गरेको छ। यहाँ भन्दाखेरि 3-4 लाख जति, बाहिर चाहिँ 5-6 लाखसम्म पनि गएको छ भनौँ न, बाहिर नेपाल बाहिर। हजुर हजुर।
सरको नयाँ पुस्ता आफ्नो घर परिवारको तपाईँको पेसा कला पेन्टिङ आर्टलाई फलो गर्ने कोही हुनुहुन्छ?
परिवारै सानो छ, 3 जना परिवार। त्यसो भने छोरी चाहिँ अहिले बाहिर गएको चाहिँ त्यो विधा ग्राफिक कम्युनिकेसनमा, आर्ट भन्ने ग्राफिक कम्युनिकेसनमा बाहिर लन्डनमा पढ्दै हजुर।
अघि हाम्रो साथीले सोध्नुभयो तपाईँको चाहिँ सबैभन्दा बढी मूल्य परेको अथवा बिकेको जुन कलाको भन्ने जुन अघि कुरा निस्क्यो नि, त्यसको मूल्य निर्धारण चाहिँ तपाईँले कसरी, अब जस्तै नोमिनल पनि हुनसक्ला, हाई पनि हुनसक्ला, त्यसको रेट चाहिँ कसरी, त्यसको रेट?
अब यो कुरा भने म अलि त्यो उनी हुन्छ, रमाइलो हुनसक्छ। कुरा के छ भने पेन्टिङ मैले बनाउँछु, त्यो मेरो रेट नै अब मैले भन्न सक्दिनँ, अहिलेसम्म नि मैले रेट तोकेको छैन। बनाएको पेन्टिङ कसैले लिन इच्छा छ भने ल अब कति चाहियो भनेपछि मैले टाउको खन्याएर कति भन्ने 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 भइरहेको हुन्छ। अनि मैले मनमा 2 लाख भनी सोचिरहेको हुन्छु, मैले तपाईँलाई त्यो 3 लाख दिन्छु है भनेपछि त अब किन भन्नुपर्छ, मैले बढी हो भन्ने कुरा होइन कि हस् भनेपछि 3 लाख भएपछि त होइन। त्यस्तो भएको हुनाले मैले त्यो अहिलेसम्म तोकेकै छैन मैले। हजुर त्यही त नभन्दा फाइदा, त्यसैले मैले तोक्ने नै गरेको छैन। त्यस्तो भइरहेको छ। त्यो मैले रेट अहिलेसम्म तोकेको त छैन, तर सन्तोष होइन एकदम फुल्ली एकदम राम्रो मलाई त्यो एउटा सम्मान जस्तै पनि भयो नि होइन, त्यो एउटा कलाको कलर जस्तै। कलाकार त कलाकार भए पनि तर के छ भने डिजाइनरको रूपमा अलि म चाहिँ चिनाउनु म अलिकति किन पहिलादेखि नै म डिजाइनरको रूपमा गर्दै आएको। नेपाल ट्राभलर म्यागजिन पनि डिजाइन त्यहाँ 2038 सालदेखि त्यो काम गरेको हुनाले अनि इलिस्ट्रेसन पनि धेरै मैले गरेँ, किताबहरूको पब्लिकेसनको काम धेरै गरेँ। त्यो अनुभवले गर्दाखेरि विभिन्न विधामा हात हालेको। अब यही विषय रुचि, यो रुचि छैन भन्ने कुरा होइन, अब परेको बेला सबै काम गर्ने भएको हुनाले होइन, मैले तर डिजाइनको पाटोमा अलिकति धेरै अनुभवहरू धेरै मैले बटुलेँ। डिजाइन भनेको किन पनि मलाई मन पऱ्यो भने अब कला, कुनै कलाकृति भनेको एउटा कोठामा होइन, एउटा म्युजियम एउटा चाहिँ कोठामा झुन्डिने भयो। तर ग्राफिक डिजाइन भनेको एउटा कला, ग्राफिक डिजाइन कला भनेको त्यो मासमा जाने भयो, सबैले हेर्ने भयो नि त्यो। अब जस्तै मैले एउटा के अरे फन्ट बनाउँछु, आकृति फन्ट भन्ने एउटा फन्ट अलिक धेरै व्यापक धेरै प्रचलनमा आइरहेछ आकृति फन्ट। त्यो आकृति फन्ट मैले 20 वर्ष अगाडि होइन अहिले 2052 सालमा बनाएको त्यो फन्ट। त्यो फन्ट चाहिँ अहिले धेरै प्रचलित भइरहेछ, तर कसैले थाहा छैन।
मैले बनाएको पनि थाहा छैन, तर त्यो विषयमा त्यो आकृति फर्म धेरै राम्रो यता बखान भइरहेको हुन्छ, म त्यही हुन्छु होइन। त्यो आत्मसन्तुष्टि नै है, मेरो विषय मेरो काम त तारिफ भइरहेछ भन्ने खालको त्यो आत्मसन्तुष्टि हुँदो रहेछ।
बनारस गएको छ त भन्दैन नि तपाईँ, यो आकृति फर्म बनाउने मान्छे बनारस छ त अहिले भन्दैन।
हजुर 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 हजुर
सर अनि यो अमूर्त चित्रकला हुन्छ नि, अमूर्त चित्रकला अथवा अमूर्त पेन्टिङ, यो चाहिँ म यस्तो बनाउँछु भनेर चाहिँ तपाईँ क्यानभासमा कोर्नुहुन्छ कि पहिले माइन्ड सेटअप हुन्छ कि अथवा बनाउँदा बनाउँदै त्यो बनि जान्छ कि सर, के हुन्छ यो सर अमूर्तमा चाहिँ?
हजुर होइन, त्यो त्यो सबै त्यो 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 तपाईँले भन्नुहोस् त्यो जस्तो कि यो अमूर्त भन्ने त्यो एब्स्ट्र्याक्ट हो भने, एब्स्ट्र्याक्ट भन्ने कुरा नि एउटा मैले बनाउँछु भन्ने होइन कि त्यो कलाकारले सृजना गर्दाखेरि त्यहाँ एउटा नयाँ कुरा सृजना हुन्छ, नयाँ आकृति आउने कुरा हो त्यो अमूर्त रूपमा त्यो भन्ने त्यो बनाउँदा एकदम त्यो चाहिँ त्यो के अरे कलरले त्यो त्यहाँको रचना त्यहाँको जुन बन्ने एब्स्ट्र्याक्ट सेप त्यो आफैमा बरु त्यसलाई बनाउँदा बनाउँदा विकृति हुन्छ। जुन कलाकारले बनाउने बित्तिकै सुरुमा बनाउँदै त्यो जुन सेप आउँछ आफैमा त्यो अमूर्त रूपमा एउटा अघि बनिसकेको आउँछ, धेरै राम्रो हुन्छ। त्यो कहिले कहिले मलाई के हुन्छ भने मैले पनि एउटा जिल्लामा एब्स्ट्र्याक्ट पेन्टिङ बनाउनु रहर हुन्छ, बनाउँदा बनाउँदा चित्र नबुझेर आउँछ, यहाँ चित्र बुझेन बनाउन त रियलिस्टिकमा भइसकेको आउँछ एब्स्ट्र्याक्ट। त्यो चाहिँ एब्स्ट्र्याक्ट भनेको एउटा जब कन्सेप्टमा एउटा रङ फ्लो राखेपछि त्यो जुन जुन बन्छ त्यहाँ कलाको रूपमा त्यहाँ रूप बसिआउँछ, त्यही नै हो। त्यसमा धेरै खेलिरहनु ऊ हुँदैन।
हजुरको नजरमा चाहिँ विदेशी कलाकारहरूमा चाहिँ मनपर्ने Pablo Picasso, Vincent van Gogh होइन, माइकल एन्जेलो अथवा लियोनार्डो दा भिन्ची, कुन चाहिँ हजुर बढी प्रभावित हुनुहुन्छ अथवा कुन चाहिँ बढी मनपर्छ?
होइन होइन होइन, म त अलिकति म रियलिस्टिकमा अलिकति म डिटेलमा म एब्स्ट्र्याक्ट यताउता भन्दा पनि बरु डिटेलमा काम गर्ने यो मलाई बानी त्यो भएको हुनाले तपाईँले भने जुन उहाँहरू नै मनपर्छ।
भ्यान गग।
हजुर उहाँहरू,
अनि सर यो जस्तो अघि भन्नुभयो तपाईँले कला र साहित्य एकअर्काको परिपूरक, तर सबैजनाले त एक कला र साहित्यलाई सँगै लान चाहिँ सक्दैनन् क्या। जस्तै मैले देखेअनुसार, मैले थाहा पाएअनुसार नेपालमा लङसिङ बाङदेल कला पनि सँगै लानुभयो, साहित्यलाई पनि सँगै लानुभयो, अनि मनोज बाबु मिश्र उहाँ कला र साहित्य दुवैलाई लानुहुन्थ्यो सँगै, सबैले चाहिँ सक्दैनन्।
हजुर हजुर उहाँ पनि लेन्स पार्टी पनि अब कला र साहित्य।
हजुर।
हजुर
अनि मनोज बाबु मिश्र पनि राम्रो लेख्ने मान्छे हो, राम्रो कलाकार पनि हो, तपाईँले पनि लेख्नुहुन्छ, तर सबैले चाहिँ सक्दैनन् है, मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर एकदम एकदम।
अनि कस्तो हुन्छ होला यस्तो, मतलब दुवै लाइनमा समानान्तर हिसाबले जाँदाखेरि चाहिँ आफूलाई कस्तो अनुभूति हुन्छ होला सर?
होइन खै मैले अनुभव गरे अनुसारले त मलाई त अहिले चाहिँ छ नि यो त्यही यहाँले भन्नुभयो समानान्तर त्यो रङसँग खेल्दा खेल्दै त्यो अटोमेटिक आउने छ कि त्यो यसको कथावस्तु पनि मैले जुन कल्पना गरेँ कथावस्तु पनि लेख्ने पाए गजब राम्रो हुँदो रहेछ भने त्यो आउने रहेछ। त्यो बानी नै भनौँ कि अब त्यो त्यसमा लगावमा लागेपछि मलाई पनि त्यस्तो भन्छ कि या चित्र कोर्दाखेरि कथाको कल्पना त्यो आइरहने या कथा लेख्दाखेरि चित्रको त्यो सँगसँगै त्यो आइरहने त्यो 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 मलाई त्यस्तो अनुभव छ, त्यस्तो भइरहेको छ। अनि त्यसै मैले कथा लेख्ने कारण त्यो हो।
सर, यो आर्टको अध्ययन चाहिँ विद्यार्थीको मुख्य आकर्षण बन्न नसक्नुको कारणहरू के के हुन् र आर्ट सँगसँगै जोडिएर अर्को जस्तो आर्ट नै मुख्य पेसा चाहिँ अझै पनि किन बन्न नसकेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यसो चाहिँ छ नि मुख्य पहिला यहाँले ठिक भन्नुभयो, आर्ट सृजना जति मैले गर्ने हो त्यो मैले अब यहाँले अलि मेरो तर्फबाट प्रश्न बुझाउनु पर्दाखेरि मैले आर्ट पनि गर्छु, यता चाहिँ म डिजाइन पनि गर्छु। अब सँगैसँगै जाँदाखेरि मैले चाहिँ त्यो डिजाइनको आत्मसन्तुष्टि पाउँछु र स्कोप त्यो मार्केटमा कसले चाहिँ राम्रो स्थान दिइरहेछ, आर्टलाई दिएको छ। आर्ट चाहिँ अब लाग्दाखेरि मैले त्यसको बेनिफिट पनि मैले खोज्छु नि त, अनि डिजाइन पनि खोज्छु भन्दाखेरि अब मार्केट मैले हेर्नु पऱ्यो, मार्केट कति साँघुरो छ या फराकिलो छ। अब जब फराकिलो नभए साँघुरो छ भने मैले त्यस क्षेत्रमा किन लाग्ने, म मेरो साइड त्यो म कलाकार हो, कला माध्यमबाट मैले केही गुजारा चलाउनु पर्ने छ भने, तर त्यो स्कोप त्यो मार्केट सानो भएपछि त म बाध्य भएर अरू विषयमा लानु पर्ने भयो। कोही कोही धेरै अहिले पनि छन् धेरैजना कला क्षेत्रमा लागे पनि त्यो कला क्षेत्रमा त्यो कलाकार भए पनि त्यो विधा अर्को विधामा बाध्य भएर अर्को विषयमा लागेकाहरू पनि छन्।
एकदम छोटो समयमा चाहिँ यहाँले बनाउनु भएको कला कति समयमा क्यालकुलेट त गरिराख्नु भएको होइन होला, अन्दाजी सबभन्दा कम समयमा कति समय बनाउनु अनि सबैभन्दा लामो समय व्यतीत गर्नुभएको त्यो दुईवटा चाहिँ कति लामो समयसम्म रङमा त्यो रङमा खेल्नु भएको एउटै कला बनाउँदाखेरि छोटो र लामो, अनि त्यो बिचमा खाना खान बिर्सिनु भएको, पानी पिउन बिर्सिनु भएको, त्यस्तो केही क्षण भएदेखि?
ए हजुर हजुर
छोटो त बाजेको होला, छोटो त बाजेको होला पाल्पा।
बाजेको पाल्पाको बाजेको बाहेक अरू केही त्योभन्दा नि छोटो केही छ कि?
हजुर होइन, अब त्यस्तो प्रसङ्गमा चाहिँ यो कला क्षेत्र, यो कलाकार, यो कलाको कामको भन्दा पनि डिजाइनको काममा बढी अनुभव छ मलाई। यो घटना धेरै घटेको कुरा नि, अहिले त्यो घटना घटेको कुरा अहिले चाहिँ भन्दाखेरि जोक जस्तै पनि हुनसक्छ होइन। कला सृजनाको काममा गर्दाखेरि मैले एउटा दुईवटा के हुन्छ भने अब एक सुरमा काम गर्ने, एक सुरमा काम गर्ने दिन त्यो रात गएकै चाल पाउने होइन, दिन गएको चाल पाउने काम गर्दाखेरि घरमा परिवारले होइन, घरमा त्यो दुध अगाडि ल्याइदिया हुन्छ होइन, अनि खाना ल्याइदिया हुन्छ। म त्यो एक सुरमा काम गर्दै हुन्छ, त्यो दुध त चोप्दा चाहिँ कालो भइसकेको हुन्छ है, एकदम कालो भइसकेको हुन्छ। अनि त्यो पानी चाहिँ त्यो चोप्दा छ भने कलर सेतो भइसकेको हुन्छ, अनि दुध भने खाने त्यो पानी त्यो रङ भरि त्यो चाहिँ कतिपटक भयो।
त्यो त लामो कला गर्दाखेरि होला अलिक
मैले त होइन, अब 1-2 घन्टामा पनि मैले पोर्ट्रेट बनाउने एयरब्रस गर्दाखेरि 1-2 घन्टामा म तयार गर्छु।
बन्छ है।
हजुर, तयार 1-2 घन्टा पनि म तयार गर्छु एयरब्रस गर्दाखेरि त्यो काम गर्छु। कुनै कुनै त अब जस्तो कि त्यो जुन लगन एक चित्तले काम गर्ने काम हुन्छ नि, जस्तो कि त्यो देवी देवताको त्यो मूर्ति, त्यो के त्यो पेन्टिङहरू, ट्रेडिसनल पेन्टिङहरू गर्दाखेरि मुटुकहरू बनाउँदाखेरि त्यो चाहिँ होइन ज्वेलरी त्यो राख्दै त्यहाँ डिटेल काम गर्नुहुन्छ। त्यो चाहिँ अब दिनरात गएको थाहा हुँदैन, ब्रुस कहाँ चाहिँ त्यही खोजिरहेको हुन्छ, आखिरी हातमै हुन्छ ब्रुस, त्यस्तो त्यो धेरैपल्ट होइन। त्यो एक सुरमा काम गर्दाखेरि
दिनमा कति घन्टासम्म त्यसरी पेन्टिङमा?
मेरो सानो यस्तो त्यो मेरो घरमा अब सँगै कम्प्युटर पनि छ, सँगै त्यो यस्तो त्यो स्ट्यान्ड, त्यो पेन्टिङ राख्ने स्ट्यान्ड हुन्छ होइन काम। अनि एयरब्रस एउटा एयरब्रस गरी गर्छु, अनि म चलाउँछु फेरि पेन्टिङ पनि गर्छु। त्यसै मनमा कुरा के के अरे भने त्यो के अब खेल्दाखेरि मनमा गर्दाखेरि ठ्याक्कै दिमागमा आउनेछ, अनि फेरि बिर्सिन सक्छ भनेर नि फेरि कम्प्युटरमा ट्याप गरिहाल्छु। अनि लेआउट डिजाइन पनि आफैले गर्छु नि। तिनैवटा सँगसँगै जाने भयो भने कुन चाहिँ प्रायोरिटी भने मुडमा भर पर्ने। हजुर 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 हजुर
अहिले हामीसँग कुरा गरिराख्दाखेरि कुनै पेन्टिङको कल्पना आइरहेको छैन नि दिमागमा?
पेन्टिङमा पेन्टिङ त दिमागमा आइरहेको छैन, तर त्यही के त्यो के अरे किताबको कुरा आइरहेको छ। अहिले पनि अलिअलि किताब चाहिँ केटाकेटी माहौल यही माहौलकै एउटा होइन परिकल्पना एउटा किताब बन्न सक्छ, त्योसँगै यो चित्र पनि बन्न सक्छ होइन। एउटा माहौल नि यो एउटा मेरो लागि एउटा यो चाहिँ अवसर, धेरै राम्रो अवसर, यही एउटा कथा बन्न सक्छ।
दाइ, यहाँलाई मैले चाहिँ कामना पत्रिकाबाट चिनेको हो। कामना पत्रिकामा चाहिँ यहाँको नाम कला निर्देशक अशोकमान सिंह भनेर लेखेको हुन्थ्यो कि। अनि कामना चाहिँ त्यतिखेर अब अलि पुरा, मैले कमसेकम पनि 35-38 वर्ष अगाडि झन्डै त्यस बेलाको कुरा गरेको होइन। अनि त्यतिखेर चाहिँ त्यो निकै राम्रो डिजाइन थियो त्यो पत्रिकाको। अनि अहिले थाहा पाउँदा त्योभित्र यहाँको सृजना, यहाँको काम लुकेको रहेछ भन्ने म बुझ्छु होइन। त्यसमा एक दुईवटा निकै राम्रो जस्तो त्यो हुइया भन्ने अनि यस्तो के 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 एकदम राम्रो डिफ्रेन्ट खालको क्यारेक्टरहरू पनि आउँथ्यो कि, त्यो दाइकै सृजना थिए। कामनाको केही त्यतिखेरको केही अनुभवहरू सेयर गरिदिनु दाइ।
पब्लिकेसन काम र पब्लिकेसनभित्र यो कामको सन्दर्भमा काम गर्दाखेरि धेरै अनुभव भयो नै। अब त्यस बेला अब जस्तो भुइँया यहाँको जुन चित्रहरू बनाउने अनि धरहराबाट हेर्ने भने धरहराको त्यो चित्र मैले आफैले बनाउँथेँ। तर त्यस बेला चाहिँ अब सबै म्यानुअली गर्नु नि, अब कम्प्युटर थिएन त्यस बेला, सबै म्यानुअल गर्नुपर्ने। म्यानुअल काम गर्दाखेरि टेक्निकल धेरै समस्या पनि आउने, त्यसो एउटा इन्ट्रेस्टिङ घटनाहरू पनि छ होइन। यो प्रसङ्गहरू त्यो कामनामा प्रायः चित्रहरू जस्तो कि त्यो धेरै चलेको, यो चित्रमा के कतिवटा चरा जनावरहरू छन् होइन, यो चित्र के कुन कलाकार हो भन्ने खालको त्यो मैले नै बनाउने त्यस्तो धेरै काम आउने। त्यसैले त्यही प्रतियोगिता त्योको रूपमा त्यो आउने गर्छ, त्यसैले कामनाले माथि पुऱ्याएको। तर के छ भने अब समाचारपत्र, मेन कुरा समाचारपत्र, नेसनल डेली, त्यो काम गर्दाखेरि भनेको चारवटा पत्रिका, त्यो चारवटा पत्रिका कन्टिन्यू काम गर्दाखेरि बडो थकित हुने। अब दैनिक अखबार त छँदैछ, कामना मासिक र साधना, त्यो साधना त रिडर्स डाइजेस्ट टाइपको पत्रिका, तिनै चारवटा पत्रिका बडो गाह्रो कि त्यो टाइम मेन्टेन गर्नु गाह्रो। र एउटा चाहिँ त्यो के अरे म्यानुअल काम गर्दाखेरि अब यतिसम्म दुःख कि अब होल नाइट काम गर्नुपर्ने। अझ म त यता डिजाइनर पनि, यता क्यामेरा प्रोसेसिङ काम पनि म आफै गर्थेँ, अनि यता डिजाइन पनि गर्नुपर्ने, यता चित्र मात्रै कोरेर भने अब त्यो प्रिन्टिङको लागि प्रोसेसमा त्यहाँ प्रोडक्सन पनि गर्नुपर्ने होइन। अब एडिटर डिपार्टमेन्टबाट आइसकेपछि अनि 2 बजेपछि आफैले गर्नुपर्ने। त्यो प्रसङ्गमा मैले यतिसम्म दुःख गरेँ। यो अनुभव चाहिँ अब अहिले प्रसङ्गमा यो इन्ट्रेस्टिङ कुरा समाचारपत्रमा अब जहिले पनि के न केही मिस्टेक भइहाल्ने, मिस्टेक हो भने बिहानै म अनि अब त 2 बजे घरमा सुत्न जाने होइन, कहिले कहिले त्यहीँ सुतिन्थ्यो। बिहान त 5 बजिसकेका हुने फोन आइहाल्ने होइन, फोन आइहाल्ने, सर तुरन्त तपाईँ आउनु पऱ्यो भने अब आज के मिस्टेक भयो फेरि अब त्यस्तो कि है। एकपल्ट के भयो भने 5 बजे फोन गरेर ल्यायो, ल आज के मिस्टेक पक्कै के भयो भनेर गएको, नभन्दै 15 जना जति मान्छेहरू आइरहेको थिए। अनि प्रकाशकै हो, अब त्यसो अब समाचारपत्र मेरो नाममा दर्ता भएको हुनाले प्रकाशक भन्नु नाम आइरहेको हुन्थ्यो। अनि तपाईँको अशोकमान सिंह हो, मै हो नमस्ते, ट्याप्प कटाएर समातिहाल्यो, गएर त घिसारेर लगिहाल्यो, थिचारिदियो त्यहाँ। के यसो हेरेको त अखबार अगाडि राखिदियो, ल के हो भने अब त्यस बेला सबै म्यानुअल कटिङ गरेर छाप्नुपर्ने होइन, त्यो नेगेटिभ पेस्टिङ गर्नुपर्ने। बढाएको ठाउँमा सम्झना पर सम्झना त फोटो उल्टा भइदियो, लबरु आएर अब के गर्ने, त्यहाँ छापिसकेको छ है। अब त बढाइ पाउनुपर्ने ठाउँमा संवेदनामा फोटोमा छापिसकेपछि त त्यहाँ त बवाल भयो। ल म यहाँ जिउँदो छु, यहाँ संवेदना भई आएछ, मेरो परिवार त्यहाँ कोही चिनेको मान्छे त धेरै ठाउँमा सक केही भइदियो भने के गर्ने, त्यो रेस्पोन्सिबिलिटी कसले लिने, अझ माफ पाउँछ, माफ भन्ने पाइन्छ। ल है उसले पनि गाली गरेको छ, उसले पनि गाली है कस्तो काम गरिरहेछ जस्तै नि त्यो अब मिस्टेक भइ नै सक्यो, धेरै गाली गरेको छ, सहने अफिस अरू उपाय छैन। त्यो स्टाफहरू अब त्यो त्यस बेला नेगेटिभ प्रयोग गर्ने, पोजिटिभ होइन, नेगेटिभमा त अनुहार त कालो त्यसै भन्छ कि यताको उता उताको यता भइदियो, छाप्दाखेरि बर्बाद भयो।
दाइ, यहाँ डिजाइनर त अब एकदमै पुरानो एक्सपिरियन्स अनुभवी डिजाइनर भइहाल्नुभयो होइन। अब आर्टको क्षेत्रमा पनि यहाँले अब पोर्ट्रेट गर्नुभयो, क्यारिकेचर पनि बनाउनु भएको छ होइन, अब आर्ट बनाउनु भएको छ, रियलिस्टिक आर्टहरू होइन, अरू चाहिँ अब कार्टुन पनि बनाउनु भएको छ यहाँले होइन।
कार्टुन भयो, क्यारिकेचर कार्टुनहरू।
यति यो पोर्ट्रेटमा आर्ट अनि क्यारिकेचर, कार्टुन अनि अब साहित्यकार त यहाँ भइहाल्यो फेरि अब होइन। तर यो आर्टको यो विधाहरूमा चाहिँ कुन विधाले चाहिँ यहाँलाई सबैभन्दा धेरै सन्तुष्टि दिन्छ?
अब मलाई अहिले चाहिँ अलि विधा अनि फरक, यो आर्ट पनि आफ्नो क्षेत्रमा सबैको आफ्नो हस्तले सबैको दक्ष छ नि त, धेरै कलाकारहरू छ। तर मलाई यो अहिले कला क्षेत्रको यो प्लेटफर्ममा मलाई डिजाइनको पाटोमा अक्षर कला कि टाइपोग्राफी, त्यो अब विधा धेरै मैले गरिरहेको, तर अक्षर कला पनि धेरै त्यत्तिकै महत्त्व छ कि डिजाइनमा दुईवटा कम्पोनेन्ट हो, दुईवटा फोटोग्राफी र इलस्ट्रेसन हो, र अर्को त टेक्स्ट हो, त्यही अक्षर हो।
त्यो अक्षरको पनि त्यत्तिकै महत्त्व छ नि। अनि त्यो महत्त्व चाहिँ हामीले दिन नसकिरहेको थियो। अहिले आएर त्यो टाइपोग्राफीको धेरै डिमान्ड छ। बाहिरतिर त धेरै नै यो डिजाइन आफैमा, अक्षर आफैमा, लेटर टाइप आफैमा डिजाइन हो। विभिन्न किसिमको डिजाइन अक्षरको स्टाइलहरू फरक फरक आइरहेछ नि, प्रेजेन्टेसन कस्तो राम्रो आइरहेछ। त्यसैले यो फन्टहरू पनि यहाँ नेपालमा त्यति फन्टोग्राफ त अहिले त आइरहेछ, पहिला पहिला त थिएन। त्यस बेला त्यही झन् 52 2052 सालसम्म फन्टै थिएन, सबै एक दुईवटा उता इन्डियाबाट आउँथ्यो, त्यसो कम्प्युटर भर्खर भर्खर आइरहेको बेलामा अनि फन्टै थिएन, के गर्ने अब भेराइटिज फन्ट छैन। अनि मैले त्यस बेला कामना, साधना, महानगर, समाचारपत्र भन्ने कामनाको नाउँबाट मैले 8वटा फन्ट डेभलप गरेँ। अनि आकृति फन्ट त्यही बेला बनाएको। त्यो फन्ट त्यस बेला युजै भएन बढी। त्यस बेला के छ भने फन्ट सबै देवनागरी फन्टमा प्रयोग गर्ने, त्यो अहिले आएर त्यो भेराइटिज के धेरै फन्टहरूको स्टाइलहरू प्रयोग गर्ने त्यो अहिले भएको हुनाले फन्टको भ्यालु पनि छ। त्यसैले अहिले चाहिँ फन्टतिर मलाई बढी रुचि भइरहेछ, आफ्नो सन्तुष्टि पनि त्यसमा छ काम गर्नलाई।
दाइ, नेपालमा चाहिँ पब्लिसिङ इन्डस्ट्री चाहिँ यति राम्रो भइराख्दा पनि नेपालको सबै पब्लिसरहरू चाहिँ किताब छाप्न फेरि इन्डिया जान्छन्।
यसो त्यो इन्डिया जानुको एउटा मुख्य कुरा के छ नि, त्यो कस्ट धेरै फरक छ। यहाँ कागज यति महँगो छ कि अब धेरै आकाशसित फरक छ। इन्डिया र यहाँ चाहिँ डबल होइन, 4 गुणा फरक छ। 4 लाख पर्ने एउटा किताबको एउटा कस्ट 4 लाख पर्छ भने 1000को त्यहाँ जम्मा 1 लाख पनि त्यति फरक छ। भनेपछि त अब भन्सार तिरेर आए पनि सस्तै पर्छ। नत्र त पहिला एक टाइममा त उता इन्डियाबाटै जानु भयो भने यतै प्रेसहरूमा छाप्ने त्यस्तो थियो। आज फेरि अब त्यो भाउले गर्दाखेरि कस्ट धेरै नै फरक छ।
सर कलाकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, रङहरूसँग खेल्नुहुन्छ, विभिन्न ठाउँमा हजुर कहिले कहिले अब दुध भनेर रङ घोलिएको पनि
पिउनु पनि हुन्छ, कहिले कहिले पिउनु पनि हुन्छ।
ए
पिउनु भएको छ। अनि कहिले कहिले अब यस्तो क्रिएटिभिटी दिमागमा त धेरै कुराहरू खेलिरहेका हुँदा हुन्, कहिले कहिले कुनै ठाउँमा जाँदाखेरि एक ठाउँमा जाने अर्कै ठाउँमा पुगेको अथवा त्यहाँ जान नसकेर घरमै बसेको यस्ता यस्ता घटनाहरू केही भएको छन् केही संक्षेपमा?
होइन, अब त्यो त्यही धेरै त्यस्तो घटना चाहिँ धेरै भयो। किनभने एक सुर कलाकार त धेरै कलाकार, तर मलाई मात्र त्यस्तो भनेको कि यो त अब है यो प्रसङ्गमा यो के छ भने त्यो पुरानो कुरा याद आउने, तुरुन्त काम गर्दाखेरि बिर्सिने एउटा बानी त्यस्तो हुने कि मलाई। एकपल्ट के भयो भने त्यो काम गर्दाखेरि अब यता सृजना कलेजमा त्यहाँ मिटिङ थियो, भोलिपल्ट बिहानी त्यहाँ पुग्नुपर्ने, त्यहाँ चाहिँ 8 बजिसकेको थियो। अब 8 बजे मिटिङ, 8 बजे घरै आउँछु। त्यहाँबाट फोन गरेर जानुभयो सरहरूले, अशोक सर तपाईँ त खै अहिलेसम्म आउनुभएछ भने तपाईँ कहाँ हुनुहुन्छ, यहाँ मिटिङ हामी कोरेको कोरी भने यसरी चाहिँ 8 बजे लगभग 8 है लगभग भएन भनेर म त अब म सेभिङ गरेको थिएँ। त्यसपछि त अब म अब भएन भनेर अब रेडी भएर गइहालेँ। म गइहालेँ, कुदेर गएँ त्यो विष्णुपति पुलमा, त्यहाँ त हुन्छ त्यहाँ अलि जाम भइरहेको थियो पुल, त्यहाँ अनि रोकेपछि त त्यो ऐनामा त यसो त आधी जुङ्गा छ आधी जुङ्गै छैन। अब त्यो काट्दाखेरि चाहिँ बिर्सेर गएको छु म त चुप्पै। अब त्यो अलिकति भए त पुरै चुप्पै छ। अब बर्बाद सर म यस्तो यस्तो भयो म भने ए तपाईँ म के अरे हँसाउनु छ तपाईँ हुनै भएन, तपाईँ त्यसरी नै आउनु पऱ्यो, त्यहाँ हामी कसरी पट्याउने भयो भन्नु। अब के भने फेरि घर फर्केर सेम गरी फेरि गएँ कि। अब त्यस्तो एक सुरमा के काम गर्दाखेरि त्यस्तो हो भने अब धेरै त्यस्तो प्रसङ्ग घटना कि एक हजुर
त्यो पेन्टिङ गर्दा गर्दै त्यो ढिलो भएको थियो। पेन्टिङ गर्दा गर्दै 8 बजेको थाहा पाउनु।
होइन त्यही हो। पेन्टिङ सुरु बिहान उठेर पेन्टिङ गर्न सुरु गरिहालेँ। त्यसपछि त एक सुरमा अब समय गयो थाहा भएन, त्यस्तो घटना धेरै घटना।
मोटरसाइकलको पनि सुनेको त्यो हेलमेटको एकचोटि भन्नु न।
ए हेलमेट त्यही त। एकपल्ट के भयो भने त्यो उमेश सर उता उमेश सरले पेन्टिङ 4-5वटा पेन्टिङ मैले तयार गरेको थिएँ।
उमेश श्रेष्ठ।
अनि उहाँले तुरुन्तै लिएर आउनु पऱ्यो भन्नुभयो। अनि म चाहिँ त्यो ट्याक्सी लिन गएको, घरमा दुईवटा ढोका छ, एउटा सानो ढोका भने एउटा ठुलो ढोका छ। अनि मोटरसाइकल बाहिर राखेँ मैले, मोटरसाइकल चाहिँ ठुलो ढोका बाहिर राखेँ। अनि त्यो हेलमेट लगाएँ अनि म चाहिँ ट्याक्सी लिन गएको, ट्याक्सी त्यो मोटरसाइकलमा लिन गएको सबैले हेरिरहेछ है। त्यहाँ हेलमेट लगाएको छु। त्यहाँ बस पार्कमा पुगेपछि त त्यो ट्याक्सी पनि कुरा गर्नुभयो, किन हतारेर तपाईँ आउनुभएको भने ट्याक्सी मैले रोक्न आएको होइन, म त बाइकमा गएको भन्ठानेको, म त बाइकमा गएको भन्ठाने, म त एकदम कुरेर गएको छु। म त यस्तो हेलमेट लगाएको छु, एकदम त्यो ट्याक्सी लिन गइरहेको कि म है। सबै त्यही अब हेलमेट लगाएर त्यसरी कुरेर गएको चाहिँ किन गयो भने अरूले हेरिरहेको होला कि त्यो सबैले हेरिरहेको छ। म त त्यही त मोटरसाइकलमा गएको भन्ने ठानेको छु। भरे त म त
धेरै नै टाढै पुग्नु भएको थियो।
स्वयम्भू छ, त्यहाँ घरदेखि स्वयम्भूसम्म है, त्यत्रो टाढासम्म कुदेर हेर्छ। अब त्यो कुदेर हेरिरहेको छ, हेलमेट छ है, सबैले छक्क किन के भयो अब भरे त म मोटरसाइकलमा गएको भन्ने ठानेको कि।
त्यो जस्तो अहिले यहाँले दाइले चाहिँ म्यानुअल्ली राति 2-2 बजीसम्म काम गर्नुभयो होइन, घन्टौँ काम गर्नुभयो नि त। अहिले अब के छ भने डिजिटल आर्टहरू आइरहेको छ, एआई पनि आइसकेको छ होइन। अब यसले चाहिँ यो आर्टिस्टको, कलाकारको चाहिँ पहिचानलाई कमजोर गर्दैन, के लाग्छ यहाँलाई?
अरूले पनि मलाई यो कुरा मलाई भन्ने गर्नुभयो कि भनौँ भनेर त यो त कुरा म कलाकारहरू चाहिँ छ नि, कलाकारमा एउटा कन्फिडेन्टली म के भन्न चाहन्छु, निर्धक्क साथ के भन्न चाहन्छु, जे जस्तो आए पनि कन्सेप्ट डेभलप गर्ने भने मान्छेले गर्ने हो नि त। मान्छेको जुन स्किललाई जित्दै सकेन, प्रविधिले धेरै मान्छेले बिगाऱ्यो भने त्यो प्रविधि बनाउनेको त्यो मान्छे नै हो नि। त्यसै क्रिएटिभिटी त हाम्रो क्रिएटिभ पाटो त हामीसँगै छ नि। कन्सेप्ट डेभलप गर्ने अगाडि त्यो चाहिँ हुँदैन। त्यसै कलाकार चाहिँ सृजना, नयाँ नयाँ कुरा सृजना गर्ने कुरालाई त्यो चाहिँ मलाई धेरै त्यति हुने नै जस्तो लाग्छ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। एउटा सानो, हुन त अघि उहाँले पनि सोध्नुभयो, त्योभन्दा पहिला मनोजबाट पनि प्रश्न आएको छ। अब यहाँका धेरै रूपहरू छन् नि त होइन, डिजाइनर, पेन्टर, फोटोग्राफर, अनि कार्टुनिस्ट, इलस्ट्रेटर, साहित्यको कुराहरू पनि भयो। कहिले कहिले कसैले अशोकमान सिंह भनेर नचिन्ने मान्छेले अथवा अशोकमान सिंह नाम हो उहाँको तर यो यो काम गर्नुहुन्छ भन्ने मान्छेले कुन रूपमा मलाई चिनोस् अथवा कुन रूपमा ज्यादा सम्बोधन गरोस् भन्ने चाहना हुन्छ यहाँको?
त्यो सर त्यही हो, मलाई त डिजाइनर के नि अब यो हाम्रो क्षेत्रमा अलि डिजाइनरहरू नै डिजाइनरको रूपमा म अलि आएको हुनाले डिजाइन पनि एउटा कला क्षेत्रको एउटा सशक्त माध्यम हो सर। एउटा डिजाइनभित्र आर्टको पनि त्यत्तिकै महत्त्व छ। कुनै पनि कभर डिजाइन बनाउनु पऱ्यो भने आर्टको पनि त्यहाँ आवश्यक हुन्छ।
आज देशसञ्चार चौतारीको यो श्रृङ्खलामा हामीले अलिकति फरक ढङ्गले अशोक सरलाई प्रस्तुत गऱ्यौँ अथवा उहाँ पनि त्यसमा रमाउनु भयो। उहाँले आफ्ना जीवनका अनेक पक्षहरू, जस्तो आर्किमिडिजले आर्किमिडिज प्रिन्सिपल पत्ता लगाउनुभन्दा अगाडि अब त्यो बाथ टबमा उसले आफ्नो एउटा जुन उपलब्धि थियो त्यो उनले त्यो उपलब्धि हासिल गरे र युरेका भन्दै नाङ्गै बाहिर निस्के अरे। त्यसै कलाकारहरूको अथवा डिपली एब्जर्भ जुन मान्छेहरू हुन्छ, फोकस्ड, केन्द्रित हुन्छन्, सधैँ त्यसमा लागिराख्ने, त्यस्ता मान्छेहरू अलिकति फरक ढङ्गका हुन्छन् है। अहिले कसैले सेयर गर्लान्, कसैले सेयर नगर्लान्, तर अशोक सरले एकदम खुला रूपमा त्यो सबै अनुभवहरू अथवा यो समयमा भ्याइएका केही प्रतिनिधि अनुभवहरू यहाँहरू समक्ष राख्नुभयो। अर्को, यति धेरै विधामा सँगै एकसाथ संलग्न हुने मान्छेको समय कति बहुमूल्य हुन्छ होला, त्यो बहुमूल्य समय उहाँले हामीलाई दिनुभयो। देशसञ्चार चौतारीको यो कार्यक्रमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई, धेरै आभार।
हस्, धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा म त यो पनि गौरवान्वित होइन, यो पनि गर्व अरू के गर्न सक्ने, धेरै मेरो आफ्नो अनुभव सेयर गर्नु पाएँ, यो मेरो सौभाग्य नै हो।